डाक्टरहरूले हाम्रो सेवा सुविधा स्यालेरी पुगेन भन्दै गर्दाखेरि अब हामी बाहिर सुन्छौँ, देख्छौँ कि 15,000देखि लिएर 45, 50, 1.5 लाख, 2 लाख त्योभन्दा बढीसम्म पनि डाक्टरहरूले कमाउँछन् भन्ने सुनिन्छ। खासमा डाक्टरहरूको कमाइ चाहिँ कति हो, कति प्राप्त गर्छन्? प्राइभेट हस्पिटलहरूले कति दिन्छन्, गभर्मेन्टमा कति प्राप्त हुन्छ, अथवा त्यसपछि त्यो बाहेक पनि अरू तपाईँहरू चाहिँ क्लिनिकहरू प्राइभेट रूपमा चलाउनुहुन्छ, कति एउटा चाहिँ साधारणतया कति कमाइ हुन्छ डाक्टरहरूको?
म यसमा पोलिसीकै कुरा गर्छु है। तपाईँहरूको डाक्टरको तलब भने सरकारको 8औं लेभलको डाक्टरको जति तलब हो त्यति तलब हुनुहुन्छ, बेसिकली हुनुपर्ने त त्यति हो। अब हेर्नुहोस्, हाम्रो पोलिसीमा कस्तो गलत छ भन्दा यता सरकारले चाहिँ 8औं तह हो डाक्टर भनेर 48,000 चान्चुन तोक्छ। यता तपाईँ मेडिकल सबै प्राइभेट हस्पिटलमा हेर्नुहोस्, त्यहाँ चाहिँ मेडिकल अफसरको तलब 35,000 हुन्छ, 35-40 हजारमा चाहिँ काम लगाइरहनु भएको छ। अब त्यो पनि छैन। अब अनि कुरा गऱ्यो भने चाहिँ अलिकति यो अहिलेदेखि बिग्रियो होइन कि पहिलेदेखि बिग्रेर आएको। यो जहिले पनि यो स्यालेरीको पे स्केलको कुरा आउँदाखेरि चाहिँ यो चाहिँ इन टर्म्स अफ गुड्समा कम्पेयर हुन्छ क्या। मेरो तलब मैले जोइन गर्दा 250 रुपियाँ थियो भन्नुहुन्छ सिनियर डाक्टर साहबहरूले, तर त्यो बेलामा एक तोला सुनको 200 रुपियाँ थियो नि त। सुनको भाउमा चाहिँ कम्पेयर गर्ने हो क्या, बुझ्दैन? इन्डियासँग कम्पेयर गर्नुहोस्, भुटानसँग गर्नु। इन्डियामा बेसिक स्टार्टिङ स्यालेरी 50,000 रुपियाँ छ, एक तोला सुन आउँछ। श्रीलङ्कामा तपाईँको एक महिनाको डाक्टरको तलबले एक तोला सुन आउँछ। नेपालमा त 3 महिनाको तलबले नै आउँदैन। र अब त्यो मेडिकल अफिसरको स्टार्टिङ स्यालेरी भयो। प्रोफेसरको कुरा हुन्छ, अब एसोसिएट प्रोफेसर इन्डियामा कुनै पनि पब्लिक सर्भिसमा हेर्नुहोस्, एम्समा हेर्नुहोस्, एकाडेमिक इन्स्टिट्युसनमा बसेको डाक्टरको तलब हेर्नुहोस्, एउटा प्रोफेसरको तलब 2.5 लाख रुपियाँ हुन्छ। 2.5 लाख रुपियाँमा गाडी आउँछ, त्यहाँ 1.5 लाख 2 लाख रुपियाँमा गाडी आउँछ। हाम्रो यहाँ गाडीको 40 लाख, एउटा सिम्पल गाडी किन्नु भने 40 लाख रुपियाँ पर्छ। मैले 5 वर्ष 7 वर्ष इएमआई गरेर दिन्छु। वेयरएज इन्डियाको एउटा प्रोफेसरले को तलबले चाहिँ उसले एक महिनाको तलबले आफ्नो गाडी किन्छ। भनेपछि उसले 10वटा कुरा सोच्नु परेन नि त। तपाईँले दिएको तलबले उसलाई पुगेपछि उसले के गर्नु पायो, उसले आफ्नो काम गर्न पायो, 9 to 5 अझ बढी समय बिहानदेखि बेलुकासम्म त्यही अस्पतालमा काम गर्न पायो, उसले धेरै टाउको दुखाउनु परेन, आफ्नो परिवार पाल्न पायो, आफ्नो बेसिक निड पुरा गर्न पायो, ती अनि रिसर्च बसेर रिसर्च गर्न पायो। फेरि यतातिर आफै भन्नुहुन्छ ए रिसर्चै भएन नेपालमा, रिसर्च भएन। उसलाई त्यो डाक्टरलाई टाइम दिनु पऱ्यो नि।